आज मैले यहाँहरूलाई रुद्राक्ष धारण सम्बन्धी धेरै कुरा चाहिँ जानकारी दिन गइरहेको छु। र रुद्राक्ष भनेको के हो भन्नुहोला भने एउटा दिव्य शक्तिद्वारा निर्मित एक फल हो, जसको जुन भाइब्रेसन, जुन कम्पन हुन्छ यो ब्रह्माण्डमा हुन्छ। शिवजीको अक्ष, शिवजीको आँखोबाट चाहिँ निस्केको भनेर भनिन्छ। र अब यो रुद्राक्ष धारण गर्नेहरूलाई के हुन्छ भन्दा हामीले रुद्राक्ष धारण गर्दाखेरि जहिले पनि 108वटा अथवा 108वटा नभए त्यसको आधा गरेर पनि लगाउन सकिन्छ, 54वटा पनि सकिन्छ। र यहाँहरूले कुन राशिका व्यक्तिले, कस्ता व्यक्तिले कति मुखे रुद्राक्ष लगाउने भन्ने विषय चाहिँ प्रमुख छ आज। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। र यहाँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब सँगसँगै बेल आइकन पनि दबाउनुहोला ताकि मैले अपलोड गरेका भिडियोहरू यहाँहरूलाई तुरन्त जानकारी स्वरूप नोटिफिकेसनमा आओस्। र यो भिडियोलाई एक लाइक जसरी पनि गर्नु र कमेन्टमा यहाँहरूले यदि जिज्ञासा कुनै छ भने कमेन्टमा जिज्ञासा लेख्नु, अन्यथा यहाँहरूले कुन ठाउँबाट हेरिरहनु भएको छ, आफूले हेरिरहेको ठाउँबाट चाहिँ म यो ठाउँबाट हो भनेर यहाँहरूले कमेन्ट गर्नु। र यसलाई, यो ज्ञानलाई यहाँहरूले धेरैभन्दा धेरै साथीहरूमाझ सामाजिक सञ्जालमा सेयर गर्नु हुन मैले अनुरोध गर्दछु। र लागौँ आजको विषयवस्तुतर्फ। र कुन राशिले कति मुखे रुद्राक्ष लगाउँदा उसलाई फाइदा हुन्छ भन्ने कुरा हो। र एक त जसले जस्तो रुद्राक्ष लगाउँदा पनि फाइदा हुन्छ, तथापि यसले कसरी फाइदा गर्छ त भन्दा हाम्रो शरीरमा इकुप्रेसर पोइन्टहरू हुन्छन् र त्यो इकुप्रेसर पोइन्टलाई यहाँबाट जुन रुद्राक्ष लगाउँदाखेरि त्यसले एकदमै फाइदा गर्ने गर्दछ। जुन गलामा लगाइएको जो रुद्राक्ष छ, यहाँहरूको हार्ट एट्याकको समस्या छ भने यहाँबाट जाने रुद्राक्षले हार्ट एट्याक सम्बन्धी अत्यन्तै राम्रो काम गर्नेछ, त्यसलाई हार्ट एट्याक हुन पाउँदैन। र जनै जसले लगाउनु भएको छ, अभिमन्त्रित गरिएको जनैले पनि हार्ट एट्याक हुन दिँदैन, जुन कि इकुप्रेसर पोइन्टलाई त्यसले दबाएर गएको हुन्छ। र रुद्राक्ष कस्ता रुद्राक्ष लगाउने भन्दा पहिला त यहाँहरूले प्राण प्रतिष्ठा गरेको अभिमन्त्रित गरिएको रुद्राक्ष लगाउनु अत्यन्तै उपयुक्त हुन्छ। तथापि यहाँहरूले राशि अनुसार यो रुद्राक्ष लगाउनु भयो भने पनि यसले अत्याधिक फाइदा गर्नेछ। र हामीले भनिन्छ कि अब जाउँ राशितर्फ, मेष र वृश्चिक राशि। मेष र वृश्चिक राशिहरूले के गर्नु त भन्दा तीन मुखे रुद्राक्ष लगाउनु, यसले व्यक्तित्व विकास गर्दैछ र यहाँहरूलाई जुनसुकै क्षेत्रमा पनि सफलता प्राप्त हुनेछ। र यहाँहरूलाई नजर दोष छ, अन्यथा कुनै दोष लागेको छ र यहाँहरूलाई अन्य बिरामीहरू छ भने पनि यसले निको गर्ने गर्दछ। यस्तै गरी वृष तौले शुक्रे, जुन वृष र तुलाको स्वामी शुक्र हो र यहाँहरूले छ मुखे रुद्राक्ष धारण गर्नुभयो भने यसले विद्या बुद्धि बल सहितको यहाँहरूको स्वास्थ्य लाभ हुनेछ। जुन वृष र तुलाले यहाँहरूले छ मुखे रुद्राक्ष धारण गर्नुहोला। र अर्को मिथुन अनि कन्याले चार मुखे रुद्राक्ष लगाउनु भयो भने सबै क्षेत्रबाट सफलता प्राप्त हुनेछ। यहाँहरू सफलतातर्फ जान चाहनुहुन्छ, म सफल भइनँ, म किन यस्तो भयो, जे काम गर्दा पनि असफल भएँ भन्ने लाग्छ भने यहाँहरू मिथुन र कन्या राशिले चार मुखे रुद्राक्ष लगाउनु, यहाँहरूको भाग्य खुल्नेछ। त्यस्तै गरी कर्कटले दुई मुखे रुद्राक्ष लगाउनु, सिंहले 12 मुखे रुद्राक्ष लगाउनु। एक मुखेदेखि 14 मुखेसम्म हुन्छ। एक मुखे रुद्राक्ष जसले जसरी लगाए पनि हुन्छ। यदि एक मुखे रुद्राक्ष पाउनुहुन्छ भने यहाँहरू जुनसुकै राशिले पनि लगाउन सक्नुहुनेछ। र धन र मीन राशिले पाँच मुखे रुद्राक्ष लगाउनु, यसले समाजमा मान सम्मान हुनेछ, भाग्य बदलिनेछ र यहाँहरूको नबनेका कामहरू जो छ त्यो नबनेका कामहरू पनि पूर्ण रूपमा बन्नेछ। र मकर र कुम्भले सात मुखे रुद्राक्ष लगाउनु, बिग्रेका काम पनि सप्रने गर्दछ।
र यहाँहरूको कुनै दोष छ, विवाह सम्बन्धी दोष अथवा माङ्गलिक दोष छ, हरेक खालका दोषहरू, कालसर्प दोष छ हैन, हरेक खालका दोषहरू पनि निवारण गर्छ रुद्राक्षको मालाले भन्ने गरिन्छ। र रुद्राक्ष भनेको अत्यन्तै महत्त्वपूर्ण चिज हो। राशि अनुसार रुद्राक्ष धारण गर्नुभयो भने यहाँहरूलाई पक्कै पनि लाभ मिल्नेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।